51 भ्लगमा हार्दिक स्वागत छ। आजको विषयवस्तु रहेको छ जो हामी चाहिँ बगैँचामा चाहिँ स्याउलाई चाहिँ चुना लाउनको लागि जाँदैछौँ। तपाईँले त्यहाँको गतिविधि देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। यति बेला भने चाहिँ गाउँबाट अलि धेरै माथि लगभग 15-20 मिनटको बाटो पछि चाहिँ हामी यहाँ बोगचौरमा पुगिसकेका छौँ। बोगचौरभन्दा माथि आइसकेका छौँ। यहाँ चाहिँ माटो कोर्नेहरूको पनि यो फागुन लाग्न लागेको अझ पनि माटो कोर्नेहरूको घुइँचो छ है। अब हामी यहाँ चाहिँ बगैँचा अलि माथि बगैँचा छ, त्यहाँ बगैँचा गएर चाहिँ बडो पेस्ट लगाउनेछौँ। लगाउने तरिकाहरू सही तरिकाहरू तपाईँलाई सिकाउनेछौँ, तपाईँलाई देखाउनेछौँ। त्यही तरिकाले तपाईँहरू चाहिँ बडो पेस्ट बडो मिश्रण लगाउनु होला है। यी चाहिँ सबै सामग्रीहरू मैले तयार गरिसकेको छु। बडो पेस्ट चाहिँ बनाउनको लागि रेडी सामग्री सबै सामग्री रेडी गरिसकेको छु। तिनवटा बाल्टी नै चाहिन्छ, एउटा चाहिँ ठुलो, दुवै चाहिँ मिक्स गरिसकेपछि चाहिँ यसमा हाल्नको लागि ठुलो बाल्टी चाहिन्छ यो है। दुईवटा साना, यो चाहिँ निलो थोत्रोको लागि, यो चाहिँ चुनाको लागि, चनाको लागि, चुनाको लागि प्रयोग गर्नुको लागि यसमा हालिन्छ पानी। 500 ग्राम चुना र 500 ग्राम निलो थोत्रो हालिसकेपछि चाहिँ ढाई ढाई लिटरको फरकमा चाहिँ ढाई ढाई लिटर चाहिँ यो बाल्टीमा यो चना भएको भागमा र 2.5 लिटर चाहिँ यो निलो थोत्रो भएको भागमा हालिन्छ। हालिसकेपछि राम्रोसँग घोलित गरिन्छ। सकिन्छ भने तपाईँहरू चाहिँ मनतातो पानीले प्रयोग गर्नु, मनतातो पानीको प्रयोग गर्नु होला। यदि त्यो नभए चाहिँ त्यो निलो थोत्रोलाई एकदम मसिनो पारेर चाहिँ पिस्नु होला। पिसिसकेपछि यसमा हालेर चाहिँ घोलित गर्नु होला। यता चुना चाहिँ अलरेडी चाहिँ पिसेको हुन्छ, त्यसलाई के गर्नु परेन। त्यो गरिसकेपछि चाहिँ दुवै बाल्टिनीको यो ठुलो बाल्टीमा चाहिँ एकै धारा पर्ने गरी हाल्नुपर्ने हुन्छ। हालिसकेपछि हामीले अनि एउटा फेरि घोल्नुपर्छ। घोलिसकेपछि हामीले फेरि पुनः चेक गर्नुपर्छ यो तयार भयो कि भएन भने चाहिँ एउटा खिया नलागेको फलाम अथवा चक्कु आरीको प्रयोग गरेर चाहिँ हामीले त्यो चाहिँ भागमा यसरी डुबाएर चाहिँ हेर्न सकिन्छ। 1 मिनटसम्म हामीले चेक गर्ने, खिया लाग्यो भने चाहिँ अब पुनः चाहिँ हामीले चुनाहरू थप्दै जानुपर्छ। हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ थप्दै जानुपर्छ। यदि लागेन भने चाहिँ रेडी भयो। रेडी भइसकेपछि हामीले चाहिँ बुरुस रेडी भयो भने चाहिँ यो एउटा यो छ, यसलाई भन्छ प्लान्ट हेल्पर भन्छ। यसको प्रयोग गर्नुपर्छ। यो प्रयोग गर्न किन गर्नुपर्छ भन्दाखेरि चाहिँ यो चिप्लो हुन्छ, यो चाहिँ सहज रूपमा टाँसिन्छ, टाँसिनको लागि मद्दत गर्छ। र अर्कोतिर के भन्दा केही ढुसीहरू थोरै मात्रामा भए पनि यसले चाहिँ नियन्त्रण गर्ने काम गर्छ। त्यही भएर यसको प्लान्ट हेल्परको पनि प्रयोग छ। यदि यो छैन भने हामीले गाउँघरमा तोरीको, शुद्ध तोरीको तेल पनि हामीले प्रयोग गर्न सक्छौँ। हस्, धन्यवाद। अब चाहिँ यहाँ रहेको छ यो चाहिँ किस चुन अथवा चुना भन्छ यसलाई। यो चाहिँ निलो थोत्रो, यसलाई चाहिँ पिसेर चाहिँ मसिनो पारेको छ। यो चाहिँ ब्रस हो, यसको ब्रसको प्रयोग गर्न सकिन्छ। पहिला योभन्दा पहिला हामीले प्रायः चाहिँ गाउँघरमा चाहिँ के भन्छ यो कपडाको अथवा कुच्चोको प्रयोग गरेर यसलाई यसरी लाउने रुखमा लाउने काम गर्थ्यो भने अब चाहिँ यसको प्रयोग गर्नुहोस् है। यो ब्रस यो सस्तो पर्छ, धेरै पर्दैन। अब हामीले चाहिँ यो सबै रेडी भयो भने चाहिँ रुखमा चाहिँ यसरी लाउने हो। यहाँसम्म चाहिँ फेदसम्म लाउनुपर्छ। यो चाहिँ यदि हाँगा यसमा चाहिँ के भन्छ खालाहरू आएको छ भने चाहिँ कुनै ब्रसले अथवा कुनै उसले चाहिँ घोटेर चाहिँ खालाहरू फाल्ने, फालिसकेपछि अनि लगाउनुपर्छ मजाले। र ठुलो ठुलो काटिएको भाग छ भने चाहिँ भागमा पनि हामीले चाहिँ बडो पेस्ट यसरी लगाउन सक्छौँ है। हस्, thank you for watching video. लास्टमा हेर्नुहोला, माया भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सदस्य र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। र अर्को पनि हामी देखाउनेछौँ। यो सबै काम गरेको थोरै छोटो रूपमा चाहिँ विशेष रूपमा छोटो रूपमा चाहिँ देखाउनेछौँ। अहिले चाहिँ मिक्स गरेको यो चाहिँ बडो पेस्ट बनाउनको लागि यो चाहिँ निलो थोत्रो चुनाहरू घोलित गरेको सबै कुराहरू अहिले लगाएको पनि देखाउनेछौँ। हस्, दिएको छ। अब पानी यसरी खनाउने ढाई ढाई लिटर हालिसकेका छौँ। यहाँ चाहिँ हालिन्छ है। हालिसकेपछि अब बडो पेस्ट बनाउनुको लागि अब निलो थोत्रो चुनाहरू छुट्टै छुट्टै भाँडामा चाहिँ हालिन्छ। अनि यहाँ चाहिँ निलो थोत्रो छ, सरी यहाँ चुना छ, यता निलो थोत्रो छ है। यसलाई चाहिँ राम्रोसँग मजाले घोल्नुपर्छ एकछिन, यसलाई मजाले घोल्नुपर्छ। मुखमा चाहिँ मास्कको प्रयोग गर्नुपर्छ, हातमा चाहिँ पन्जाको प्रयोग गर्नुपर्छ यो लगाउनुको लागि, नत्र भने चाहिँ अलिक समस्या पर्न सक्छ, असर गर्न सक्छ। यो घोलित भइसकेको छ। मसिनो छ, एकदम राम्रोसँग घोल्नुपर्छ यसलाई, किनभने थोत्रो केहीहरू हुनसक्छ। त्यसैले चाहिँ घोल्यो भने एकदमै राम्रो हुन्छ, मजाले थिचिन्छ। यो चाहिँ चुनो यसरी राम्रोसँग यसलाई घोल्नुपर्छ, किनभने जाम भएको छ। त्यसैले यसरी भयो भने चाहिँ एकदमै मिश्रण हुन्छ, घोलित हुन्छ अनि राम्रो हुन्छ, भने जस्तो हुन्छ। अब चाहिँ भयो कि भएन भनेर चेक पनि गर्छौँ हामी।
टाँसियोस् भन्नको लागि चाहिँ प्रयोग गरिन्छ यो चाहिँ। त्यसरी चाहिँ अब हाल्दैछु म भिर्कोमा चाहिँ। तोरीको, शुद्ध तोरीको तेल पनि हामीले प्रयोग गर्न सक्छौँ होइन, प्रयोग गरिसक्छौँ। अब चाहिँ यसमा बडो मिश्रणमा, बडो पेस्टमा चाहिँ हालिदिएको छु मैले अहिले होइन। आवश्यकता अनुसार चाहिँ चुना र निलो थोतोको प्रयोग गर्नुपर्छ। अहिले चाहिँ अहिले कमै मात्रा गरेको छु, फेरि आवश्यक भयो भने फेरि बनाउनेछु।
यसो घोल्दै टक्क जमाउन सक्छ, त्यसैले यसरी घोलेर चाहिँ टक्क अनि ब्रुसको सहायताले लगाउन सकिन्छ। तपाईँ पनि लगाउनुहोस्, म पनि लगाउँछु। यसरी टक्क लगाउनुहोस् है।
लगाउने काम भइरहेको छ। बडो पेस्ट रुखको फेद मुनि लगाउने काम भइरहेको छ।
यसले चाहिँ वर्षको चाहिँ 3 चोटि लगाउनुपर्छ, 2 चोटि लगाउनुपर्छ हामीले चाहिँ है। यदि 2 चोटि लगाउनुहोस्, यदि सक्नुहुन्न भने चाहिँ एकचोटि हामीले अनिवार्य लगाउनुपर्छ हामीले एकचोटि, लगभग 2 चोटि, यदि सकिएन भने एकचोटि।
राम्रोसँग लगाउनु होला होइन। अहिले चाहिँ अब ध्यान दिएर लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। आफै कलर दिन्छ यसले चाहिँ। लगाउँदा बडो पेस्ट गर्दाखेरि चाहिँ उसको के भन्छ चुनाको मात्रा बढी भयो भने चाहिँ सेतो हुन्छ र निलो थोतोको मात्रा बढी भयो भने चाहिँ हरियो हुन्छ र धेरै निलो थोतो बढी भयो भने चाहिँ खालाहरू आउने यताउति हुने अनेक समस्याहरू देखा पर्छ।
यसको फेसमा मात्र लगाउनुपर्छ, योभन्दा बढी लगाउनुहुन्न।
त्यसैले चाहिँ स्केल नापेर चेकजाँच गरेर मात्र हामीले चाहिँ प्रयोग गर्नुपर्छ। अगाडि पनि तपाईँहरूलाई देखाएको थिएँ मैले प्रयोग गरेको, चेक गरेको सर्टमा।
घोल्ने, घोलिसकेपछि अनि लगाइदिने, किनभने नघोल्यो भने चाहिँ पातलो हुनसक्छ। त्यसैले चाहिँ घोल्दै अनि ब्रुसको सहायताले चाहिँ टक्क मजाले लगाउने आराम साथ। यो सुक्यो भने यसलाई आकार दिन्छ। बादल लागेको बेला चाहिँ हामीले चाहिँ यो बडो पेस्ट बनाएर चाहिँ नलगाउनु होला, किनभने पानी सानी पऱ्यो भने चाहिँ हिउँ पऱ्यो भने झार्न सक्छ। ठुल्ठुलो घाउ भएको ठाउँमा यसरी तपाईँ लगाउन सक्नुहुन्छ, घाउमा लगाइदिनुपर्छ, किनभने यो घाउ भोलि चाहिँ पुरिन्छ बिस्तारै होइन। यो पनि यसलाई चोटपटक लागेको छ, यो औषधि हो, यसको लागि यो औषधि लगायो भने चाहिँ निको हुन्छ है। अहिले बिचरालाई पीडा भइरहेको छ अहिले, त्यही भएर म औषधि लगाउँदैछु, बडो पेस्ट लगाउँदैछु यसमा काटेको ठाउँमा। के भने चाहिँ त्यसमा चाहिँ कति पीडा हुन्छ हो, त्यस्तै यसलाई पनि पीडा हुन्छ। यो बोल्दैन तर यो रुन्छ। यो चाहिँ पुस 15देखि फागुन 15सम्म यसको सुसुप्त अवस्था हुन्छ होइन। यो पनि मान्छे जस्तै हो, तर बोल्दैन, तर यसको पीडा आफ्नो पीडा भित्रै मनभित्रै हुन्छ। बडो पेस्ट निलो चुना लगाएर सकियो, बडो पेस्ट लगाएर सकियो स्याउको फेदमा। अब चाहिँ घरतिर लागिसकेको अवस्था है, घरतिर लागिसकेको अवस्था घरतिर। अब हामी चाहिँ गाउँमा पुगिसकेको अवस्था यति बेला है, थोरै थोकै छ, थोरै छ।
हेर्नुभएकोमा धेरै धन्यवाद। हेर्नुभएको छ भने लास्टसम्म हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। Thank you for watching more video. Bye bye. अर्को भिडियो भेट गर्नेछु। Thank.